दाँत कोट्याउने टुथपिन चाहिँ चीनमा उत्पादन भएर यहाँ बजारमा 50 रुपियाँ तिरेर एक प्याकेट किन्नुपर्ने अवस्था छ। हामीसँग यत्र बाँसघारी छन्, त्यो बनाउने सामर्थ्य छैन। अनि 21औं शताब्दीको युग भनेर जुल्फी हल्लाएर देश बन्छ। अनि कोही एआईले यहाँ ल्यापटप लाएर फाँडे भयो नि त,
होइन, यो अहिले भात पनि बनाउँछ नि त।
होइन खान मिल्दैन होला नि त, पेट भरिँदैन होला नि त।
श्रम गरेपछि त्यो पारिश्रमको अपेक्षा गर्नु पनि अस्वाभाविक त होइन नि त, होइन?
होइन, यो स्वैच्छिक रूपमा श्रमदान हो नि त। तपाईँलाई जबरजस्ती कठालो समातेर यहाँ काम गर्न आइज हामीले भनेका छैनौँ नि। राष्ट्रलाई माया गर्नुहुन्छ, राष्ट्रप्रति योगदान गर्नुहुन्छ, आउनुहोस्।
हो।
तपाईँको हृदयभित्र देश दुख्छ भने आउनुहोस्। यो अभियान हो क्या, यो त सामाजिक उत्पादनको अभियान हो।
लोकनाथ चुडाल हुनुहुन्छ, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य, र आज हामी पनि नियमित रूपमा किर्तिपुरमा यो सरसफाइ गर्न आउँदाखेरि उहाँलाई हामी भेटेका छौँ। धरानका मेयर हर्क साम्पाङले पार्टी खोलेसँगै यो पार्टीको देशव्यापी प्रचार अभियान पनि अगाडि बढेको छ। पूर्वतिर ठ्याप्पै हर्क साम्पाङले खर्लापै खाइहाल्यो भन्ने हिसाबले अहिले सामाजिक सञ्जालमा चर्चा हुन थालेको छ। हामी ती विषयमा र राष्ट्रिय राजनीतिको विषयमा पनि केन्द्रित भएर संवाद गर्दैछौँ। चुडाल सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
किन तपाईँ किर्तिपुरमा फडानी गर्दै हुनुहुन्छ, यहाँ डडाङ र डुडुङ पार्दै हुनुहुन्छ, यो के भइरहेछ? आम जनताले जान्न चाहेको छ कि कतिपयलाई त थाहा होला, तर कतिपयका लागि यो नयाँ पनि हुनसक्छ। किर्तिपुर यो फडानीको काम किन भइरहेको छ, यो के हो ठ्याक्कै बताइदिनुहोस् त अहिले।
अब यो वर्तमान शिक्षा मन्त्रीले यसलाई पार्क बनाउने भन्नुभयो।
हो
हाम्रो चाहिँ श्रम संस्कृति पार्टी श्रम अभियानमा छ, निरन्तर श्रम अभियान देशव्यापी रूपमा हुनुपर्छ र श्रम नै संस्कृति बन्नुपर्छ नेपालमा भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ।
हो
त्यस आधारमा हामीले चाहिँ हामी श्रमदान गरेर त्यसलाई सफा गर्ने काम गरिदिन्छौँ।
हो
तपाईँहरू चाहिँ एउटा सुन्दर होइन, यो चाहिँ नेपालकै एकमात्र चाहिँ विश्वविद्यालयको प्राङ्गणलाई सभ्य र सुसंस्कृत सौम्य शालीन ढङ्गको चाहिँ एउटा चाहिँ वातावरण बन्नुपर्छ त्रिभुवन विश्वविद्यालयमा भन्ने उद्देश्य मार्फत हाम्रो पार्टीको काठमाडौँ टिमले चाहिँ यसमा आज 23-24 दिन को नजिक आइपुगेको छ। हामीले निरन्तर श्रमदान गरेर यो चाहिँ जङ्गलको झाडीलाई सफा गर्ने हामी अभियानमा छौँ।
होइन भन्नाले यो अब जङ्गल फडानी गर्ने, सरसफाइ गर्ने अनि पार्क बनाउने सबै जिम्मा श्रम संस्कृति पार्टीले लिएको र ठेक्का नै लिया हो।
होइन, हामीले यो चाहिँ यहाँ चाहिँ यो झाडीलाई व्यवस्थापन गरिदिने, यसको यो सरसफाइ गरिदिने। त्यसकारण पार्क त विश्वविद्यालय प्रशासन अथवा शिक्षा मन्त्रालय मार्फत बन्ने योजनाले पार्क बनाउने त्यो सरकारको ड्युटी हो होइन। त्यो पार्क बन्ने क्रममा हाम्रो आवश्यकता महसुस गरेर तपाईँहरूको यसमा पनि श्रमदान चाहियो भने हाम्रो पार्टीले निश्चित एउटा निर्णय गरेर त्यो श्रमदान त्यति बेला पनि गर्छ।
हो ए हो मान्छे अहिले चाहिँ के हो त अब भन्नाले अब शिक्षा मन्त्रालयले नि महावीर पुन्ज्यूले नि यो श्रमदानका लागि तपाईँहरूलाई स्वीकृति दिनुभयो कि अथवा तपाईँहरू आफ्नो स्वतःस्फूर्त ढङ्गले काम गरिराख्नु भएको छ अथवा के हो यो?
होइन, यसलाई अब शिक्षा मन्त्रीज्यूले चाहिँ एउटा पार्क बनाउने अवधारणा सार्वजनिक गर्नुभयो र चाहिँ यसलाई सफा गर्ने कुरासँग हामीले चाहिँ हाम्रो टिमले छलफल गर्यो।
हो
ल तपाईँहरू श्रमदान गर्नुहुन्छ भने त्यसलाई सफाइ गरिदिनुहोस् भन्ने शिक्षा मन्त्रीज्यूको आग्रह भयो।
ए
हामी हाम्रो पार्टीले श्रमदान गरिराखेका छौँ।
कति जति सहभागी हुनुभएको छ दैनिक? अब सयौँ मान्छेहरू आएका छन् भन्ने हिसाबले चर्चा हुने गर्छ, तर मेरो चाहिँ पहिलो आज तपाईँसँग भेट हो यो ठाउँमा।
हजुर,
कति जति मान्छेहरू आउनुहुन्छ, उहाँहरूको प्रतिक्रिया के छ यसरी काम गरिराख्नु पर्दा?
अब
यो शनिबार त लिजर टाइम अथवा एक ढङ्गले घुमफिर गर्ने समय, कतै डेटिङ गर्ने समय युवा युवतीको होला, कहाँ काम गर्न थाले यो ढुङ्गो धुलो मैलोमा किन हिँड्या भन्छन् कतिपयले फेरि।
होइन हाम्रो धेरैभन्दा अनि यो झाडी नै राखेको भए राम्रो हुन्थ्यो त। यहाँ झाडी नै हुने अनि विभिन्न चाहिँ कानुनले वर्जित कर्महरू चाहिँ त्यो झाडीभित्र हुने, अनि त्यो कुराले चाहिँ समाजलाई चाहिँ सही निष्कर्ष दिया थियो त, समाजलाई सोल्युसन दिया थियो त। त्यसकारण यसको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले श्रमदान गरेको चाहिँ राज्यलाई खबरदारी पनि हो क्या। तिमी यस्तो महत्त्वपूर्ण ठाउँलाई, एउटा शिक्षालयको प्राङ्गणलाई, त्यो पनि राष्ट्रिय चाहिँ मास्टर डिग्री PhD holder एउटा राष्ट्रको थिङ्क ट्याङ्कहरू उत्पादन गर्ने विश्वविद्यालय हो नि।
हो हो
त्यो विद्यालय यति कुरूप र यति फोहोर हुनुहुन्न, त्यसको स्यालघारी जस्तो चाहिँ बन्नुहुन्न, यसलाई व्यवस्थित गर भनेर हामीले राज्यलाई, हाम्रो आन्दोलन पनि हो यो श्रमदान मार्फत।
स्यालगाडी जस्तो बनाइराखे हो हो आकर्षणको केन्द्र बनाउने, यहाँ त आऊ आऊ जस्तो लाग्ने बनाउने हो होइन?
हो हो हो, यो विदेशी आउँदा पनि नेपालको चाहिँ त्रिभुवन विश्वविद्यालय जस्तो ठाउँमा कति रमणीय छ, कति राम्रो छ भन्ने एउटा पोजिटिभ सन्देश चाहिँ देश विदेश सबैतिर जाओस् भन्ने अभिप्रायले हामीले श्रमदान गरिराखेका छौँ।
हो दैनिक कति जति श्रमदाताहरू सहभागी हुनुहुन्छ?
सङ्ख्याको हिसाबले शनिबार योभन्दा अघिल्लो पटक झन्डै झन्डै 450को हाराहारीमासम्म हामी उपस्थित भएका छौँ। अब आज पनि हामीले 500को हाराहारीमा उपस्थित हुन्छ भन्ने अपेक्षा गरेका छौँ।
ए 500 हो
अब भरे यो चाहिँ 1 देखि 2 को बिचमा सबै मान्छे भेला हुने स्थिति पर्छ। सबै मान्छे बिहानै आइपुग्दैन।
हो
अब 100-150 चाहिँ 11 बजेको बिचमै भेला भइसक्छ होइन।
हो।
त्यस पछाडि थपिने क्रम चाहिँ जान्छ र 1 देखि 2 को बिचमा हाम्रो चाहिँ फुल मेन पावर चाहिँ परिचालित हुन्छ।
उहाँहरूको प्रतिक्रिया के छ? सहभागीहरूको प्रतिक्रिया सबै सांस्कृतिक पार्टीकै सदस्यहरू कार्यकर्ताहरू हुनुहुन्छ कि अरू आम जनता पनि के हो कसो हो भनेर स्वतःस्फूर्त बुझ्न आउनु भएको छ उहाँहरू?
होइन, स्वतःस्फूर्त रूपमा स्वतन्त्र रूपले तपाईँ प्रोफेसरहरू पनि आइराख्नु भएको छ, डक्टरहरू आउनु भएको छ, वकिलहरू आउनु भएको छ। यहाँ सबै एउटा सामान्य चाहिँ तहको नागरिकदेखि एउटा प्रोफेसर प्रबुद्ध व्यक्तिहरूको पनि उपस्थिति छ। उहाँहरूले चाहिँ मजाले श्रम गरेर जानुभएको छ। यी यस्ता दृष्टान्त योभन्दा अघिल्ला हप्ताहरूमै देखिसकिएको छ।
हो
आज पनि त्यो होला। अब दिनभरि यहाँ बसेर कस्तो कस्तो मान्छे आउँछ, तपाईँ पत्रकारहरू घुमेर त्यहाँ सहभागी सबै चाहिँ श्रमदाताहरूसँग तपाईँहरूले आफ्नो प्रतिक्रिया लिन सक्नुहुन्छ।
हो। भनेपछि अब यो के छ, आधा उधी त तपाईँहरूले यो फडानी गरेर सिलिक्क बनाइसक्नु भएको रहेछ। अहिले चाहिँ अब त्रिभुवन विश्वविद्यालय आउन पनि क्रिकेट ग्राउन्ड सँगसँगै वरपरको सफा वातावरण देख्दाखेरि मान्छेलाई पनि आउँ आउँ घुमौँ घुमौँ जस्तो वातावरण बनिसकेको छ। अब तपाईँहरूको काम कहाँसम्म हुन्छ? यो फडानी पुरै हुन्छ कि अथवा के छ? कति कति दिनसम्म काम बाँकी रहन्छ अब?
यहाँ टोटल होइन, यो टोटल 432 रोपनी भन्ने छ। हामी त्यो टोटल जमिन सफा गर्छौँ। त्यो 432 रोपनी नि सफा गर्छौँ होइन।
कति जति सफा गर्नुभयो अहिले?
अब अहिले अब थोरै बाँकी होला। अब चाहिँ 400मा अब 150 रोपनी हाराहारी बाँकी होला, अरू सफा भइसकेको
हो, भनेपछि यो पुरै श्रमदान होइन त?
छ, पुरै श्रमदान।
कसैले आम्दानी अथवा त्यो पारिश्रमिक ज्याला दिएको छैन।
यहाँ त्यो अपेक्षाले कोही मान्छे नै आएको छैन। एउटा कुरा के भएको छ भने नागरिकहरूले स्वैच्छिक रूपमा यहाँ काम गर्ने श्रमदाताहरूलाई खाजा खर्च यहीँ स्पोटमा आएर कसैले चिउरा किनिदिनुहुन्छ, कसैले आलु किनिदिनुहुन्छ, कसैले तपाईँहरू राम्रो तरकारीहरू किन्नुहोस् भनेर अनुदानको घोषणा गरेर नगदै दिएर जानुभएको छ।
हो। ए हो।
उहाँहरूको श्रमदाताकै बिचमा उहाँले फलानु फलानुले यो यो कुराका लागि सहयोग गर्नुभयो। कुनै श्रमिकले चाहिँ श्रमदाताहरूले नै औजारहरू सहयोग गर्नुभएको छ, हँसियाहरू, खुर्पाहरू, त्यो काट्नेहरू होइन।
हो हो हो
त्यस कारण स्थानीय स्तरबाट चाहिँ एउटा विश्व श्रम अभियन्ता भन्छु मैले त होइन, राजमान दाईको निरन्तर सहभागिता छ, उहाँको टिम पनि सहभागी छ।
हो हो हो।
अरू अन्य स्वतन्त्र नागरिक विद्यार्थीहरू पनि आउनु भएकै छ थोर बहुत।
हजुर। अब यहाँनिर जस्तो काठहरू पनि अब भन्नाले त्यो विकास निर्माणका लागि आवश्यक हुने काम अब त्यो संग्रह त्यो पनि देखिएको छ। अब त्यसको चाहिँ बिक्री वितरण हुन्छ होला, त्यो चाहिँ को श्रमदाताहरूले पाउने हो कि कहाँ जान्छ त्यो रकम भन्ने पनि चासो होला क्या?
होइन, हामीले बढी गरी यो जमिनमा हामीले काम गऱ्यौँ, हाम्रो पसिना बग्यो भनेर हाम्रो श्रम संस्कृति पार्टीको श्रमदाताले यो पार्कको माटो टिको लाउन सक्नुहुन्छ।
हो।
त्योभन्दा बढी अपेक्षा राखेका पनि छैन र राख्ने पनि छैन। त्यसो हुँदाखेरि अब यहाँको काठहरू, दाउराहरू होइन, त्यो सडेका लडेका यी काठहरूको व्यवस्थापन भनेको त्रिभुवन विश्वविद्यालय व्यवस्थापनले नै गर्ने हो।
ए
यो जसको सम्पत्ति हो, यो सम्पत्तिको मालिक जो हो उसैले यहाँभित्रको सम्पत्तिको व्यवस्थापन उसैले गर्ने हो, उनीहरूले गर्ने हो।
उनीहरूले आम्दानी गर्छन् नि,
यो विश्वविद्यालयको आम्दानी हो।
तपाईँहरूको त विशुद्ध यो फडानीमा सहजीकरण मात्रै।
हामीले पसिना मात्रै बगाइदिने हो, हामीले सहज गऱ्यौँ, हामीले योगदान गऱ्यौँ, हामीले राष्ट्रका लागि त्रिभुवन विश्वविद्यालयको यो पार्क बनाउने क्षेत्र, पार्क भइराखेको क्षेत्र, अब यहीँ बास्केट ग्राउन्डदेखि लिएर यहाँ सबै भाइ बहिनीहरूले खेलिराखेको पनि देख्नु भएको छ।
ओहो।
यहाँ डरलाग्दो स्थिति थियो होइन, बालबच्चाहरू नआउन डराउने स्थिति थियो। त्यो अवस्थालाई हामीले सहज गरिदियौँ होइन। अब त्यो त यो हामीले यहाँ सफा गर्न सुरु गर्नुभन्दा एक दिन अगाडिसम्म कस्तो अवस्था थियो र आज के हुँदैछ भन्ने कुरो त यो पार्क स्थल आएर दुनियाँले हेरे भयो क्या, श्रमदानले के हुँदो रहेछ, जनता जुटेर काम गर्दा राष्ट्रका निमित्त के योगदान हुँदो रहेछ, सामाजिक संस्थाका निमित्त के योगदान हुँदो रहेछ, श्रमदानको महत्त्व के रहेछ भन्ने कुरा चाहिँ काठमाडौँ भ्यालीभित्रको मान्छेले बुझ्ने चाहिँ यही पार्क हेरेर हो क्या। अब यो देखेर पनि चेत पलाउँदैन, बुझ्दैन भने अब ती चाहिँ एआईको हावा खाएर बाँच्ने हो क्या।
तर यो अहिले सबै कुरा गर्छ, के को काम भन्छन् कतिपयले है?
होइन, अब त्यो एआईले फाड्न लागेको भए हुन्थ्यो नि त, हामीले यो काँडाले हात घोची घोची गर्नै पर्दैन थियो नि त।
अनि कोही एआईले यहाँ ल्यापटप लाएर फाँडे भयो नि त,
होइन, यो अहिले भात पनि बनाउँछ नि तर।
होइन, खान मिल्दैन होला नि त, पेट भरिँदैन होला नि त, भात त बनाइदिएला होइन, पेट त भरिँदैन होला नि त।
ए कृत्रिम भात बनाउँछ होइन? हो, त्यो त उब्जनी गर्नै पर्यो जमिन।
त्यसकारण यो चाहिँ धरातलभन्दा उसै आकाशमा उड्ने कुरा क्या। प्रविधि टेक्नोलोजीको प्रयोग गर्नुपर्छ त सकारात्मक मानव कल्याणका लागि प्रयोग गर्नु पर्यो क्या, न कि समाजमा विद्वेष फैलाउने ढङ्गले होइन। त्यो यस्तो ढङ्गले प्रयोग गर्ने भनेको चाहिँ दुरुपयोग गर्ने हो, त्यो हरामखोर प्रवृत्ति भएकाले गर्ने हो क्या त्यस।
यहाँनिर अब श्रमदानमा आइराख्दाखेरि कतिपयका लागि त अब यत्रो घन्टौँसम्म काम गरिरहेका छ अनि बिना ज्याला बिना पारिश्रमिक त भनेर मान्छेहरू त घट्दै जाला नि होइन? श्रम गरेपछि त्यो पारिश्रमको अपेक्षा गर्नु पनि अस्वाभाविक त होइन नि त होइन?
होइन, यो स्वैच्छिक रूपमा श्रमदान हो नि त। तपाईँलाई जबरजस्ती कठालो समातेर यहाँ काम गर्न आइज हामीले भनेका छैनौँ नि। राष्ट्रलाई माया गर्नुहुन्छ, राष्ट्रप्रति योगदान गर्नुहुन्छ, आउनुहोस्। तपाईँको हृदयभित्र देश दुख्छ भने आउनुहोस्। यो अभियान हो क्या, यो त सामाजिक उत्पादनको अभियान हो होइन।
हो
यो चाहिँ राष्ट्रलाई उत्पादनतिर लानुपर्छ।
हो
त्यसकारण थोरै भए पनि माटोप्रति प्रेम गर्नु पर्यो, राष्ट्रप्रति प्रेम गर्नु पर्यो।
होइन, तर श्रम संस्कृति पार्टीले अनिवार्य श्रमदान भनिरहेको छ, अनिवार्य सम्भव छ र?
अनिवार्य सम्भव छ राष्ट्रका लागि, अनिवार्य होइन, तपाईँले स्वैच्छिक रूपमा गर्नुपर्छ, स्वैच्छिक रूपमा पनि गर्नु पर्यो। त्यो अनिवार्य भनेको चाहिँ हाम्रो शिक्षालय नै र श्रम संस्कृति पार्टी भोलि यो नेपालको राज्य सरकार सञ्चालन गर्ने हो भने हामीले चाहिँ 6-7 क्लासका भाइ बहिनीहरूलाई मकै कसरी छर्ने, खेती कसरी गर्ने, तरकारी कसरी रोप्ने, धान कसरी रोप्ने, कुन ठाउँमा कस्तो हुन्छ, फलफुल कसरी रोप्ने, त्यसको चाहिँ उत्पादन कसरी गर्ने, यो कुराको नलेज त +2 गरिसक्दा सबै हाम्रा भाइ बहिनी भावी पुस्ताका छोराछोरीहरू चाहिँ त्यो काम गर्न पोख्त भइसक्नुपर्छ।
हो हो
आज चिनको चाहिँ कृषि क्षेत्र हेर्नुहोस् न, जापानको कृषि क्षेत्र हेर्नुहोस् न, इजरायलको कृषि क्षेत्र हेर्नुहोस् न, अनि यहाँ चाहिँ प्रविधि र एआई भन्ने हामीसँग कारखाना छ, प्रविधिको उत्पादन छ।
हो होइन, चिनकै फोटो हेर्ने भने 12-14 वर्षका बालबालिकाहरू पनि खेतीपातीमा काम गरिरहेको अभ्यास गरेको देखिन्छ। तर यहाँ त फेरि यो बाल शोषण भन्ने, श्रम शोषण भन्ने नाममा अनेक एनजिओ आइएनजिओ एक्टिभ भएर
होइन, यो आइएनजिओको पैसा खाने खेती हो। हामीले अभ्यस्त भएर सामान्य चाहिँ हामीले चाहिँ 12-14 वर्षदेखि त्यो उसको नलेजमा त्यो कुरा छिर्छ, ऊ सामान्य श्रम गर्न सक्ने हुन्छ र त्यो शिक्षामूलक श्रम गर्ने हो क्या।
हो हो होइन, गर्न नसक्ने काम पो लगाउनु भएन त, गर्न सक्ने चाहिँ त अभ्यास गर्दै जाने कुरा भयो नि।
होइन, उसले होइन, अब 14 वर्षको बच्चालाई 100 केजीको भारी बोकाएर भाँटो पो हान्नु भएन त। उसको मगजमा उत्पादन गर्नुपर्छ, कृषि भनेको यो हो, खेती भनेको यो हो, खेती यसरी गर्नुपर्छ भन्ने चाहिँ उसले त्यो प्राविधिक शिक्षा आर्जन गर्नका निमित्त गरिने श्रम हो त्यो। अनि त्यहाँ चाहिँ त्यो एउटा जनावर छ नि गधा, गधालाई जस्तो भारी बोकाउने भने होइन नि, उसलाई त्यो चेतनाको विकास गर्न त्यो प्रविधि मैत्री शिक्षाका निमित्त त्यो कुराको नलेज दिने हो, त्यो कुराको ज्ञान दिनका निमित्त ऊ माटोमा त पुग्नु पर्यो नि, ऊ श्रममा त जोडिनु पर्यो नि। मेहनत भनेको के हो भनेर उसले शिक्षा आर्जन गर्दै त्यो उसको चेतनामा विकास हुनु पर्यो नि। मैले राष्ट्रका लागि योगदान गर्नुपर्छ, मैले श्रम गर्नुपर्छ भन्नका लागि। अब यो कुरो नबुझ्ने हो भने दुनियाँको एआईले त नेपालमा भात खान दिँदैन क्या,
अन्ततोगत्वा पछि गएर पनि यी कामहरू त सिक्नै पर्ने हुन्, व्यवहारिक जीवनमा त आइपर्छ यी कामहरू।
सिक्नै पर्छ त। होइन, अब तिनै विकसित राष्ट्रमा चीनमा +2 गरेको मान्छेको क्षमता यहाँ PhD गर्नेहरूसँग छैन क्या। त्यो दाँजेर हेरौँ न। अनि कोरा शिक्षा र व्यवहारिक शिक्षाको अन्तर त त्यहाँबाट थाहा हुन्छ नि त। हाम्रो पार्टीले भन्न खोजेको त्यहाँ हो। यो शिक्षा नीतिमै यो व्यवहारिक रूपमा यसको नीतिगत व्यवस्था राज्यले गर्नुपर्छ भने हो।
तर हेर्नुहोस् त, तपाईँको पार्टी अध्यक्षलाई त मान्छेहरूले हेरेको दृष्टिकोणले यो ढुङ्गे मेयर, यो माटे मेयर भन्छन्, हेप्छन् भन्नाले अब ढुङ्गा बोकेर 21औं शताब्दीको युगमा, विज्ञान र प्रविधिको युगमा विज्ञानले कहाँ कहाँ चमत्कार गर्छ, मान्छेहरू मङ्गल ग्रहमा पनि अब बस्ती बसाउनको लागि भने अध्ययन अनुसन्धान हुन सुरु भइसक्यो। अनि तपाईँ चाहिँ ढुङ्गा बोकेर, त्यो टिप्परले बोक्छ ढुङ्गा, डोजरले बाटो खन्छ, अनि यस्ता यस्ता कुरामा ध्यान नदिएर अनि खालि ढुङ्गा बोक्ने भन्छन् नि त मान्छे।
जनकजी त्यसो भए सुन्नु न, अब यी यस्ता बकवास प्रश्नको, यस्ता अनैतिक बकवास प्रश्नको जवाफ त म दिन बाध्य छैन।
होइन, बकवास प्रश्न त होइन होला है, मैले आम मानिसहरूको यो आलोचनालाई प्रतिनिधित्व गरेर सोधेँ।
होइन, पख्नुहोस्, एकछिन पख्नु, उत्तर सुन्नुहोस्। आम मानिसको हो, त्यो आम मान्छेकै नाममा यो बकवास प्रश्न हो। अब तपाईँलाई म प्रति प्रश्न गर्छु, अनि नासाको वैज्ञानिक जस्तो मेयर चाहिँ कुन चाहिँ हो यो देशमा? कुन पार्टीमा चाहिँ स्टेफन हकिङ जस्तो नेता छ, अल्बर्ट आइन्स्टाइन जस्तो नेता को हो? नेता को हो त?
भन्नाले ढुङ्गा माटोबाटै खेलेर हामी अगाडि बढ्नुपर्ने स्थिति छ हाम्रो धरातली यथार्थ हेर्दा।
अर्को विकल्पै छैन, अर्को विकल्पै छैन। अनि हामी कहाँ रेल कारखाना कहाँ छ? हामीसँग जमिनमा ड्रिल गर्ने कारखाना, त्यो मेसिन उत्पादन गर्ने कारखाना कहाँ छ?
छ।
गैटी बेल्चा किन बोक्नु पर्यो?
अनि हामीसँग त्यो सामर्थ्य, हाम्रो राज्यसँग त्यो सामर्थ्य छ। विज्ञानको 21औं शताब्दीको कुरा गर्ने कोही पनि विद्वानलाई म प्रश्न सोध्न चाहन्छु, हाम्रो देशमा त्यो खालको जनशक्ति छ, त्यो खालको कारखाना छ। दाँत कोट्याउने टुटफिन चाहिँ चिनमा उत्पादन भएर यहाँ बजारमा 50 रुपियाँ तिरेर एक प्याकेट किन्नुपर्ने अवस्था छ। हामीसँग यत्र बाँसघारी छन्, त्यो बनाउने सामर्थ्य छैन। अनि 21औं शताब्दीको युग भनेर जुल्फी हल्लाएर देश बन्छ, कुरा यहाँ हो क्या।
यहाँ त मान्छेहरूले साम्यवाद, समाजवाद, पुँजीवाद,
अनि 21औं शताब्दी प्रविधिको युग भनेर यहाँ कोदो फल्छ, धान उम्रिन्छ, मकै फल्छ, अनि त्यो माटो त कोट्याउनु पर्ला नि। त्यसकारण श्रम संस्कृति पार्टीले भन्न खोजेको कुरा के हो भने हामीसँग जुन अवस्था छ, जुन खालको हामीसँग स्रोत साधनहरू छ, चाहे त्यो प्राकृतिक रूपमा होस्, चाहे त्यो भौतिक रूपमा होस्, चाहे प्रविधिको रूपमा होस्, हामीसँग औजारहरू कस्ता किसिमका छन् र हाम्रो स्रोत साधन जे छ त्यसैमा बहुमत नागरिक चाहिँ आबद्ध भएर प्रयोग गर्ने र उत्पादनमा जाने र विकास हुँदै गएपछि हामी चाहिँ भात पनि ढुङ्गामाथि पकाएर खाने भने होइन नि।
उपलब्ध स्रोत साधनको म्याक्सिमम उपयोग गर्यो। हो
प्रविधिको विकास गर्ने शिक्षा नीति नै हामीले अवलम्बन गर्नु पर्यो। हामीले चाहिँ 200 वर्षको हाराहारीमा हाम्रो पनि स्थिति के हो भने हाम्रो पार्टी अध्यक्षले के भन्नुभएको छ भने हामीले प्रतिस्पर्धा विकासमा गर्ने हो, त्यो भारतको विकाससँग गर्ने हो, त्यो चिनको विकाससँग गर्ने हो, यहाँका पार्टीहरूसँग हामीले प्रतिस्पर्धा गर्ने होइन, अस्वस्थ प्रतिस्पर्धा गर्ने होइन।
हो
त्यसकारण हाम्रो आवश्यकतालाई र प्रविधिको प्रयोग गर्ने भनेको छ। श्रम, संस्कृति, प्रविधि, प्रकृति, यो चार पाँचवटा कुरालाई चाहिँ संयोजन रूपमा त्यसलाई चाहिँ आधुनिकीकरण गर्दै प्रयोग गर्दै उत्पादनमा जाने भने हो।
हो हो
अनि बगरमा ढुङ्गा बोकेर हिँड भने होइन, बगरमा ढुङ्गा बोक्दा पनि उत्पादन हुन्छ भने त्यो पनि गर्नु चाहिँ पर्छ भने हो क्या। जसरी श्रम संस्कृति पार्क बगरमा बनाएको छ, त्यो पार्कले उत्पादन गरेको छ, कसैको आँखा त्यहाँ पुगे हुन्छ, आम्दानीको स्रोत बन्छ।
हो, आम्दानीको स्रोत निर्माण भएको
त्यसकारण हामीलाई जति छिटोभन्दा छिटो आम्दानी जुन जुन बाटोबाट हुन्छ, पर्यटन क्षेत्रमा हामीले केही रमणीय पार्क बनाएर हुन्छ कि बाटो बनाएर हुन्छ कि पर्यटकहरूलाई चाहिँ हाम्रो चाहिँ मौलिक संस्कृतिको बाटोमा डोर्याएर हामीलाई जतिभन्दा छिटो उत्पादन हुन्छ त्यो उत्पादनको दिशामा श्रम प्रयोग गर्ने हो। श्रमको कति महत्त्व छ, तपाईँ विश्व दार्शनिक कार्ल मार्क्सले पनि भनेको के हो भने श्रम नै पुँजीको स्रोत हो।
हो हो हो।
अनि यो वैज्ञानिक तर्कलाई कसैले इग्नोर गर्न सक्छ? श्रम भनेको पुँजीको स्रोत हो, श्रमबाट उत्पादन हुन्छ, उत्पादनले पुँजी निर्माण गर्छ, पुँजी निर्माणले चाहिँ मान्छेहरूले भनेको जस्तो आजको युगमा वैज्ञानिक प्रविधि र वैज्ञानिक चिन्तन र सोचहरू प्रयोग गरेर नयाँ उचाइको डेभलप गर्न सकिन्छ भन्ने नै कुरा हो। त्यसकारण हामीले आन्तरिक स्रोत साधनको प्रयोग गरेर पुँजी निर्माण गरेर राष्ट्रलाई, श्रमलाई नै संस्कृति एउटा आम नेपालीले राष्ट्रका निमित्त काम गर्नुपर्छ भन्ने एउटा खुल्ला विश्वविद्यालय पनि हो श्रम संस्कृति पार्टी क्या।
भनेपछि अब ढुङ्गे मेयर भन्दा तपाईँको पार्टी अध्यक्षलाई त्यो भन्दाखेरि तपाईँ गौरवान्वित पनि महसुस गर्नु।
होइन, म त गौरव गर्छु, उहाँ त आजको युगको एउटा आइकोन हो, नेपाली माटोले खोजेको एउटा विचारक हो क्या।
अब पूर्वतिर ठ्याक्कै हर्क साम्पाङले खायो देशै खायो भनेर पनि बाहिर चर्चा हुने गर्यो। अब के हर्क साम्पाङको पार्टी पूर्वतिर एक नम्बरै हो अब?
होइन, अब 1 नम्बर 2 नम्बर अहिले हामी यसो भयौँ भनेर चाहिँ उसै चिल चाहिँ आकाशमा उड्ने कुरा भएन। हामी जनताका घर घरमा, जनताका बस्ती बस्तीमा, गाउँ गाउँमा हामी जान्छौँ, हाम्रा कुराहरू जनतालाई राख्छौँ, तपाईँहरूको मिडिया मार्फत पनि हाम्रा विचारहरू राख्छौँ। तर हामीलाई विश्वास के हो भने नेपाली जनता राष्ट्रवादी छ, देशभक्त छ, प्रगतिशील चाहना राख्छ। ती जनताहरू श्रम संस्कृति पार्टीमा अनुबन्धित हुन्छन् र उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ। त्यसकारण हाम्रो विजय सुनिश्चित छ भन्ने कुरामा हामी ढुक्क छौँ।
होइन, पूर्वतिर मात्रै सीमित हुनुभयो, पूर्वतिर मात्रै सीमित हुने भयो यो पार्टी भन्छन् कतिपयले।
होइन,
के देशव्यापी यो सङ्गठन विस्तारदेखि देशव्यापी रूपमा एक ठाउँको प्रभाव अथवा एक ठाउँको भनौँ न प्रभुत्व जमाउन कहिलेसम्म सफल हुन्छ यो पार्टी?
होइन, 75 वर्षको इतिहास बोकेका पार्टीसँग हामी 2 महिनाको इतिहास हुँदै गरेको श्रम संस्कृति पार्टी हामी प्रतिस्पर्धा गर्ने हैसियत राख्छौँ।
कति सिट जित्छ यो पार्टी?
होइन, हामी त 2/3 ल्याउँछौँ भने तपाईँ सिटको कुरा गर्नुहुन्छ। अब यो जनतालाई आह्वान गर्ने हो, 2 करोड
2/3 भनेको कति हो ठ्याक्कै हिसाब गर्नुहोस् त।
होइन, अब 2/3 भनेको 165 को हाराहारीमा आउनु पर्यो नि।
ए त्यत्रो सिट आउँछ?
अपेक्षा गर्ने नि हामीले, जनतालाई आह्वान गर्ने, अनि जनताले हामीलाई मन पराइदिनु भयो भने त्यो असम्भव छ त। अनि किन नभन्ने कि हामी यहाँ चाहिँ अब यति सिट ल्याउँछौँ हामी कमजोर छौँ भनेर रुँदै हिँड्ने हामीले
अनि तपाईँको पार्टी अध्यक्षलाई लाग्ने अर्को आरोप चाहिँ नयाँहरू मिल्दा हुन्थ्यो भन्छन्, तर तपाईँको पार्टी अध्यक्षले अरू नयाँ भनिएका आश गरिएका कुनै कुनै नेतालाई ठङ्ग ठोङ्ग ठुङ्नुहुन्छ क्या,
होइन। त्यो कसलाई ठुङ्नुभयो? मैले त त्यस्तो देखाएको छैन।
होइन स्ट्याटस मार्फत ठुङ्नुहुन्छ नि उहाँले।
होइन, स्ट्याटस मार्फत ठुङ्नुभयो भने कुन पार्टीको नाम लिएर भन्नुभएको छ कि व्यक्तिको नाम तोकेर आलोचना गर्नुभएको छ कि?
होइन अहिले सहकारीमा जोडिएको मान्छे भनेको रवि लामिछाने हुन्छ, उहाँप्रति पनि उहाँले त्यस्तै किसिमको स्ट्याटसबाट कटाक्ष गर्नुहुन्छ,
होइन, त्यो स्ट्याटस मैले पनि हेरेको छु, बुझ्नेले के बुझे म जान्दिनँ। त्यहाँ कुनै राजनीतिक पार्टीको नाम पनि छैन, कुनै व्यक्तिको नाम पनि छैन।
तर उहाँ लक्षित टिप्पणी हो भन्ने त मान्छेले
होइन, यो त्यसमा प्रवृत्तिको आलोचना गर्न नपाइने, राजनीतिक सैद्धान्तिक आलोचना गर्न पाइँदैन। अनि कुनै अमुक पार्टीको नाममा त्यहाँ बोल्नै नहुने हो, उहाँहरूका कमजोरीबारे औँल्याउनै नहुने हो।
हो।
त्यसो भए तपाईँले लक्षित गरेको
होइन उहाँले ठ्याक्कै यस्तो भन्नुभयो के, देश थुन्छु माटो थुन्छु भन्ने मान्छेको विश्वास नै, अनि सहकारी ठगीमा जोडिएको मान्छेले चाहिँ देश बनाउँछ भनेर पत्याउने भनेर उहाँले ठ्याक्कै उहाँ लक्षित टिप्पणी गर्नुभयो,
होइन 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 त अब को लक्षित भन्नुभयो? एकचोटि नाम भन्नुहोस् त कसलाई?
रवि लामिछाने लक्षित टिप्पणी गर्नु।
ए, रासोपाको सभापतिको बारेमा बोल्नुभयो भन्ने तपाईँको कुरा।
ओहो
अब मेरो कुरा के हो भने अब रवि लामिछानेजीलाई अभियोग के को लाग्या हो?
हो, सहकारी ठगी के
सहकारी ठगीको अभियोग लाग्या हो।
हो,
चार पाँचवटा अदालतमा मुद्दा धाउनु भएको हो।
हो
उहाँलाई ठगीको आरोप लाग्यो, सम्पत्ति शुद्धिकरणको आरोप लागेर अभियोग लागेर मुद्दा चलेर उहाँ हिरासतमा हुनुहुन्छ भनेको आलोचना गरे हुन्छ कि हकिकत त्यही हो, सत्य त्यही हो नि त।
हो, मुद्दा चलो हो, अनि त्यस्तो मान्छेलाई पत्याउनु हुँदैन भन्नुभयो नि त।
अनि अब त्यो आरोप प्रमाणित भयो भने त भोलि उहाँ त जिन्दगी राजनीति गर्न पाउनुहुन्न। त्यो कुरा एउटा कुरा त्यहाँ हो। अब त्यसो भएको पात्रलाई उहाँ महान हुनुहुन्थ्यो, उहाँलाई यो आरोप लागेकै होइन, उहाँ हिरासतमा पनि हुनुहुन्न, उहाँ चाहिँ गोलोक धाममा भगवान कृष्णसँग यो देश बनाउने छलफल गर्दै हुनुहुन्छ भन्नुपर्ने।
हो,